हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। के छ हजुरहरू सन्चै कि सन्चै? आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ साथीहरू। हामी चाहिँ आज लाङ्घालि बहुउदेश्य सहकारी संस्था धादिङबाट चाहिँ पिकनिक जाँदैछौँ। सम्पूर्ण सेल सदस्य, एबिओहरू, कर्मचारी साथीहरू र सञ्चालक समिति, उपसमितिका सम्पूर्ण साथीहरू मिलेर चाहिँ हामी पिकनिक जाँदैछौँ। हामी चाहिँ पिकनिक यहीँ धादिङको जनता पार्कमा चाहिँ हामी पिकनिक आउँदैछौँ। कोही साथीहरू अगाडि गइसक्नु भएको छ। हामी चाहिँ लाङ्घालि बहुउदेश्य सहकारीको अध्यक्षज्यू र म चाहिँ यहाँ आइपुगेको छौँ सामानहरू लोड गरेर।
सबैलाई उपस्थितलाई अनुरोध छ।
अनुरोध छ हजुर सबैजना आउनु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू।
फेरि बस्छ अनि बेलुका चाहिँ सँगै लिएर जाने कल्पना दिदीलाई बिचरा।
हामी चाहिँ
सामान झार्दै अब
पिकनिक भएको ठाउँमा आइपुगिसकेको छौँ। यहाँ नवीन भाइले सबै सामान झार्छ। बिस्तारै झर्नु है दिदी, ड्याङ्ग्याङ्ग होला फेरि।
जम्मा खुट्टा मात्रै भाँचिला। बिस्तारै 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 भन्दैछु त मैले।
अट्याइदेऊ नवीन, अट्याइदेऊ। सरलाई चाहिँ काइत देखाएको छ हाँडी र मादल।
ल जानु का मिस, ल कुचुडा चचडामा बोक्दै जाउँ। तिनले चाहिँ गरी खान्छ है जानु।
हामी चाहिँ सामान बोक्दैछौँ, मादलु बजाउँदै आइपुग्यौँ हामी है। ए ल्याउँदाखेरि झऱ्यो मान्छे अनुसारको कराई त छ र चाहियो भने नवीन नि। बिस्तारै है।
हेर आलु धोइरहेको, पानी झिक्ने मान्छे।
पकाउनु हुँदैन हौ यो त।
भित्र आन फुट्यो भने फेरि मलाई दोष आउँछ।
अब फुटेको सरिताको जिम्मा यो सबै।
हेर्नु न निर्वास।
ठिक छ त, के भयो त नि, खान पर्यो नि।
त्यही हो, ठिक छ। ल के छ अब, के पकाउनु तयारी हुँदैछ? ल चनाको लागि उसिने काम भयो के अरे है? तेर्सी आउनु भन्नु।
राम्रो देखियो है चना त राम्रो देखियो।
चना त प्योर भयो नि, कलर आयो नि त।
अब कुखुरे पकाउने अर्ग्यानिक कुखुरे।
हेल्पर कस्तो गर्छ नि?
नखाइन् खा त।
हेल्पर होइन।
हेल्पर
ह्याप्पी भ्यालेन्टाइन डे। ल दिदी, ल ल अस्मिता ताली बजाऊ। भ्यालेन्टाइन डे तर आज होइन, हिजो हो। हिजोको चाहिँ होला। ग्यास बाल्नु चाहिँ सकेन, भान्सा धेरै गरेँ नि।
पहिला यो नानी।
के के खानुभयो?
चना अन्डा भुजिया।
खै खुर्सानी प्याज नखाने?
खुर्सानी छ।
छ।
प्याज राख्ने भाइ।
ल खानु खानु। अन्डा फुटाएर खान पर्छ। काँचै खाइदिउँ? अझै काँचै होइन कि खोटो सिधा हो।
35 जना जति पो होला अब।
ओके ल ऊ अगाडिबाट गरौँ। दाल कति राखिदिनु भन्नुभयो है दिदीले।
यहाँ सब चना थपी थपी खाने है।
ल है सर, थप। आउने रे भुजिया चाहिँ, भुजिया चिउरा के खानुहुन्छ र आफै राख्नु होला है। यहाँ भान्सेको अलिक कमी छ।
सबै टुटेछ नि त यार, यो त पछि त के भएछ रहेछ?
के हो?
होइन, त्यो केही भएको छैन, यसरी सबै त्यो टक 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 टक।
घामले हो कि।
खुर्सानी खानु, खुर्सानी प्याज हालौँ ल।
ए भोटन, भोटन यो चाहिँ हाम्रो भोटन खसीको, यो चाहिँ ब्रोइलरको, यो कुखुराको रोस्ट।
यो पिकनिक गर्ने नै घरै हो।
ल यो पिकनिक खास आएको चाहिँ लाङ्गाली सहकारीबाट, तर यो साँखुको चाहिँ छुट्टै बसेको गाई छ र यो साँखु 16 घरको मात्रै पिकनिक हो है, नत्र भने अरूसँग मिचेर बसिहाल्नुहुन्थ्यो नि।
अँ त नि।
ल जानुकाले देखाइन्छ सबै। ग्यास सानो भएको के हो, धेरै पनि भयो त होइन र यो सुँगुर त होइन ल, बङ्गुर होला। ल ल ल कालो सुँगुर। हाम्रो मगरहरूको पिकनिकमा अब सुँगुर त बुङ्गुर त हुनै पऱ्यो नि, जातले पाएको होइन। लाटामोर एउटा पिस हेरेर नपार्ला। भटुनको होइन सर, भुटुन हो कि भटुन हो?
यस भुटन, खसीको भुटन।
खसीको भुटन। हाम्रो पिकनिकमा चाहिँ धेरै रमाइलो ठाउँ छ है साथीहरू, हजुरहरू आउन सक्नुहुन्छ नीलकण्ठ पार्कमा। पारिपट्टि हराभरा जङ्गल छ, तल तल देखेको चाहिँ सबै पिकनिक रिसोर्ट है साथी, पिकनिक जान मिल्ने ठाउँहरू। यता पनि यता चाहिँ घर रहेछ है, घर नै होइन, यो पिकनिककै लागि बनाएको ठाउँहरू। यति चाहिँ सुविधा छ क्या हाम्रो, किनकि आफूले खायो भने आफै मात्र पनि सुविधा चाहिँ काइता छ है, कसैलाई लाउनु हुन्न होइन सर? हो, त्यही भएर हामी आफूले आफै मात्रै छौँ।
पिकनिकमा बसेर हुन्छ भने
मेरो मोबाइल चाहिँ हराउला, म त्यहीँ
सिँगारी देख भन्नु।
यो सुरुवात हो भन्नु, पुरा भएपछि अहिले फेरि कस्तो आउँछ फेरि खिच्नु होला भन्नु न। के गर्ने सर?
परिचय कार्यक्रम रहेछ नि त।
परिचय कार्यक्रम छ तर एकछिनमा अब सरहरू नआउनुहुन्छ नि त अरू, अहिले गर्ने एकछिनमा गर्ने रे।
हेलो हेलो, लाङ्घालि बहुउदेश्य सहकारी संस्थाद्वारा आयोजित अर्धवार्षिक समीक्षा कार्यक्रम तथा बृहत बनभोज कार्यक्रममा छौँ हामी।
स्पिकर के भयो?
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण महानुभावहरूमा हामी एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी अहिले एकदमै अनौपचारिक कार्यक्रममा रहेका छौँ र यसै बिचमा म जानकारी गराउन गइरहेको छु। हामी आज यो बनभोज विशेष कार्यक्रममा दुईवटा खेल खेल्न गइरहेका छौँ, खेलाउन गइरहेका छौँ। जस अन्तर्गत साना साना भाइ बहिनीहरूका लागि, बच्चाहरूका लागि, केटाकेटीका लागि हामी म्युजिकल चेयर खेलाउन गइरहेका छौँ। सम्पूर्ण महानुभावहरू जसले आफ्नो साना साना नानी बाबुलाई लिएर आउनुभएको छ उहाँहरूको नाम दर्ता गराइदिनु होला।
यो भएन है, यो लास्टमा के गर्नु भयो दिदी? भएन नि, यत्रो राम्रो बनाएर लास्टमा चाहिँ बिगार्ने।
त्यसै गरी
ओ सङ्गीता के भएर बिचमा?
उपस्थित सहभागी मित्रहरूबाट हाँडीफोर कार्यक्रम राख्न गइरहेका छौँ हामी, यो पनि जानकारी गराउन चाहेँ।
यहाँ उ राख्नु है सलाद के अरे गाजर अनि राम्रो हुन्छ।
र हाँडीफोर कार्यक्रमको लागि पनि हामीले यहाँ बसेका छौँ र सम्पूर्ण महानुभावलाई, इच्छुक महानुभावहरूलाई आफ्नो नाम दर्ता गराइदिनु
त्यति हो रोस्ट बनेको, कति ढिला भयो है।
कस्तो ढिला हुन्छ।
हुनका लागि जानकारी गराउन चाहन्छु। तसर्थ सम्पूर्ण उपस्थित महानुभावहरू आफ्नो क्याटेगोरी अनुसारको खेलमा सहभागिता जनाउनका लागि आफ्नो नाम दर्ता गराउनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पानी पर्छ।
मनिषा मगर, गिरिशा थापा मगर, गिरिश थापा मगर र युनिका दर्लामी। बाबुलाई नियम बुझाइदिनु पर्यो। अब हामी सबैलाई थाहा छ नियम त कस्तो हुन्छ भनेर। यहाँबाट घुमेर जाँदाखेरि चाहिँ मादलको ताल रोकिन्छ।
तपाईँ निस्किनु ल, तपाईँ निस्किनु
मादलको ताल रोकिएपछि पछाडि हट्न पाइँदैन, अगाडि मात्रै, केटो अगाडि मात्रै बढ्छ, केटी अगाडि मात्रै बढ्छ, पछाडि हट्दैन। जो पछाडि हट्छ ऊ आउट हुन्छ।
बाबु।
जानिसक्यो, जानिसक्यो। ल है, रोकेपछि मात्रै हो।
मादल रोकेपछि टाउकोमा भएको गिलास तान्नु पर्यो दादा।
झिकिदिनु सर, झिकिदिनु एउटा। अरू नि अलिअलि नजिक नजिक मिलाइदिनु अरू। भयो भयो भयो।
नजानु तपाईँ निस्किनु। घुम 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 घुम, बाहिर बाहिर घुम, बाहिर बाहिर उता बाहिर बाहिर घुम ल। बस बस बस। होइन भएन बाबु, घुम बाहिर बाहिर घुम। यो बाबा भाइ बाबु भाइ यता बाबु तिमी आऊ, यो बाबु यता है। हेर्नु है, अरू हेर्नु, त्यो कुरा चाहिँ ख्याल गर्नु। घुम घुम आऊ घुम। अब नझुक्याउ अब नझुक्याउ नझुक्याउ, बन्द गरिदियो। थकै लाग्यो। थुत्यो थुत्यो, थकै लाग्यो। कतिचोटि थुत्यो हेर।
हाम्रो पहिलो चरणको देशीय सहकारी संस्थाद्वारा आयोजित बृहत बनभोज कार्यक्रम तथा अर्धवार्षिक समीक्षा कार्यक्रममा रहेका छौँ र केही समयमै हाँडी फोड्ने कार्यक्रम हाम्रो सुरु हुने कुरामा
सेतो मिल्छ क्या अहिले, मिलिहाल्छ नि।
साँच्चै
यसरी हानेरको त पानी चाहिँ पाउँदैन है।
तिमीले उल्टै तिर्न पर्छ यसलाई त। अब यो हाँडी कसले फुटाउँछ जानुका?
मी जानुका आले मगर।
नो जानुका, म फुटाउँछु।
ल दिदी, हजुरले फुटायो नि मलाई फुटायो नि, 50-50 है, डिल ओके।
हस्, ओके डन। त्यसले तल क्या हो फेरि?
सहभागी गर्न एकदमै हामीलाई सुझाव प्राप्त भएको हुनाले हामीले 5 राउन्डमा निर्धारण गरेका छौँ। 5 राउन्डमा
ल को कसको बुहारी, को कसको भाउजूलाई के गर्नु मन लाग्यो गर है त्यहाँ।
ओ my God, यो घेरादेखि जसले टेक्छ या फिर गर्छ त्यो आउट हुनेछ।
अनि यसपालि दुनामा हामी खायो होइन। ठिक छ ठिक छ, ल मिठो गरेर खानु होला खाजा। हेलो, खाजा खायो? खोइ त नानीलाई के खुवाउँछ त? खुवाउँछ खान्छ?
सुनिता राणा मगर हुनुहुन्छ।
बोल्नु न। हस्, बोल्ने।
होइन, एकजना चेन्ज गराउन, एकछिन एकछिन आउनु सर, तपाईँ हुनु भएन भने त कार्यक्रम फलो भइहाल्छ यार।
मिठो छ।
ल आउनु, होइन कि यहाँ नियममा जाँदाखेरि आउनु न, तपाईँ आइदिनु न।
हस्, गुड, मिठो छ खानु। हस् हस्,
एकजनाले त्यहाँ दिवस सरले गरिरहनु भएको काम सम्हालिदिनु हुन मैले
खाजा खानुभयो
खाजा खाइसक्यो।
र? एक्लै खाने? एक्लै एक्लै खाने? खोइ चम्चा मार्नुपर्छ भनेर पर्छ होइन, मैले म खाँदिनँ।
ल खाजा खानु भने
के छ?
सपना थापा मगर 6 नम्बरमा हुनुहुन्छ। यसपछि हरि सरको पाला आउँदैछ है।
ए रक्षा पनि हो
हरि थापा
घरको हो कि हाम्रो घरको?
दिदी? मिठो
चमेली मगर, ल आउनुहोस् त ल। यसपछि 11 नम्बरमा सुरेश गिडेल मगर हुनुहुन्छ। सुरेश सरलाई मैले एकदम तयारी अवस्था गरिदिनु अनुरोध गरेँ।
दाइ के पकाउनु भयो?
म मटन बनाउँदैछु हजुर।
मिठो मिठो बनाउनु होला है घर जाने बेला सबैभन्दा मिठो खानुपर्छ घर जाने बेला।
10 नम्बर।
Okay good.
अब 11 नम्बरको पाला आउँछ, सुरेश सरको पाला आउँछ।
ल मान्छे गइसक्यो उता।
बरु यो भाँडी नफुटाए पनि केही हुँदैन, मलाई हेर्नु के
हेर माया गरेर कसै कसैले फेरि आफ्नो बुढीलाई बिचरा माया नगर कि हामी सबजना छ यहाँ।
ल ल दिनु दिनु, अलिक सिधा राखिदिनु है, लाठी दिनु न, लाठी दिनु
ल हाँडी फुटाउने प्रोग्राम सुरु भयो हाम्रो यहाँ।
ल सिधा, ल ल
लट्ठी ठाडो बनाउने कान्छी, लट्ठी ठाडो बनाऊ, बोल्न नपाए है कोही पनि।
आउट पनि नगर्नु है। ल उहाँ चाहिँ आउट हुन सफल हुनुभएको छ। ल ल साइड साइड दिनुहोस्, एकदमै त्यहाँ साइडमा नआइदिनु है, साइडमा नगरिदिनु,
नबोल्न है कोही पनि,
चिम्चेर छिर्ने हो है।
फुटाइहाल्यो नि भन्नुपर्छ।
500 रुपियाँ प्राप्त गर्ने
अस्मिता विनर हो, पार्टी गर्छ भोलि, भोलि भेटेर पार्टी गर्नुपर्छ है अस्मिता। त्यहाँ तिमी एक्लै एक्लै खाने होइन नि, होइन सर? तिमीलाई त्यहाँ 700 500 त आइहाल्यो यतैबाट।
ल ल है।
खाम पनि नभने भाइ त यस्तो छ यार, के भन्नु र कसलाई के भन्नु।
त्यसको लागि चाहिँ म धेरै धेरै सरी भन्न चाहेँ, किनकि मलाई धेरै भोक लाग्यो।
सबैजना बाहिर बाहिर छरिनु भएका, टाढा टाढा रहनुभएका सबैजना यहाँ उपस्थित हुनलाई हार्दिक अनुरोध गर्दछु। यस लाङ्घालि बहुउद्देश्य सहकारी संस्थाको हाम्रो अध्यक्षज्यू रामबहादुर आलेज्यूलाई चाहिँ सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यो छ नि के
त्यसै गरी अतिथिको क्रममा लाङ्घालि बहुउद्देश्य सहकारी संस्थाको सल्लाहकार हरि पाल्पा सरलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँ अनि हामी 20,000को सेयर किनेको कहाँ छ त? बेच्नु सकिँदैन त। यो त मार्चसम्म भयो, यो 10 पिस
त्यसै गरी लाङ्घालि बहुउद्देश्य सहकारी संस्थाको सल्लाहकारज्यू हरिशङ्कर गिदे सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यसो त फर्काइहाल्यो।
त्यसै गरी लाङ्घालि बहुउद्देश्य सहकारी संस्थाको सल्लाहकार कुलबहादुर थापा मगर सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सिसिटिभी हेरेको कहाँ सदस्यहरू कहाँ इन्भेस्टमेन्ट के कसो
र त्यसै गरी हाम्रो यस लाङ्घालि बहुउद्देश्य सहकारीको सम्पूर्ण सेयर सदस्यज्यूहरू यस लाङ्घालि बहुउद्देश्य सहकारी संस्थाको चाहिँ आय व्यय प्रस्तुत गरिदिनको लागि चाहिँ हाम्रो यस लाङ्घालि बहुउद्देश्य सहकारी संस्थाको कोषाध्यक्ष हरि थापा मगरलाई चाहिँ आय व्यय प्रस्तुत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ज्यू, त्यस्तै गरी अतिथिज्यूहरू, तपाईँ सम्पूर्ण उपस्थित सेयर सदस्यज्यूहरू र पिकनिकमा सहभागी तपाईँ सहभागीज्यूहरू, भाइ बहिनी, नानी बाबुज्यूहरू, म लाङ्घालि बहुउद्देश्य सहकारीको कोषाध्यक्षको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु, जय सहकारी भन्न चाहन्छु। हामीलाई यहाँ जुटाएको भनेको हाम्रो एकमात्र नाता लाङ्घालि बहुउद्देश्य सहकारी सङ्घ हो। तपाईँ हामीलाई यो लाङ्घालि ब्यालेन्स हामीसँग चाहिँ हामीले के के कुरामा चाहिँ लगानी गरेका छौँ, हामीले कस्तो कस्तो ठाउँमा लगानी गरेका छौँ, म यो भन्न गइरहेको छु। हामीसँग अहिले ब्याङ्क ब्यालेन्सको रूपमा चाहिँ 30,36,401 रुपियाँ छ है। हामीसँग ब्याङ्क मौजात, हामीसँग ब्याङ्कमा चाहिँ यति पैसा छ अहिले। अब इन्भेस्टमेन्ट भनेको हामीले जिल्ला सहकारी सङ्घमा चाहिँ पहिला 7,000 हामीहरू चाहिँ सेयर सदस्य बापत हामीले 7,000 राखेका थियौँ। अहिले हामी जिल्ला सहकारी सङ्घको कोषाध्यक्षको रूपमा हामीले अध्यक्षज्यूलाई पठाएको छौँ र थप 20,000 रुपियाँ चाहिँ हामीले सेयर त्यहाँ राखेका छौँ। हामी 1,140। अब एउटा कुरो के नगरौँ भने हामी खुट्टा तान्ने प्रवृत्तिमा चाहिँ नगरौँ। त्यस कारणले म भन्न चाहन्छु कि तपाईँलाई हामी खुट्टा तान्ने भन्दा पनि हात तानौँ, सबैले हातीमाल नगरौँ, एकले अर्कालाई हात तानौँ। हाम्रो सहकारीमा जोडिनुहोस्, हाम्रो सहकारी मार्फत तपाईँले लोन लानुहोस्, हाम्रो सहकारी मार्फत तपाईँले कृषि पेसा गर्ने हो कि व्यापार व्यवसाय गर्ने हो कि पैसा लैजानुहोस्, हामीलाई केही ब्याज तिर्नुहोस्, तपाईँले नाफा राख्नुहोस्। त्यस कारण तपाईँले खुट्टा तान्ने भन्दा पनि हात तान्नेतिर चाहिँ अगाडि बढ्नुहोस्। त्यस कारणले हामी सहकारी जुन हिसाबले आज तपाईँहरू चाहिँ जुटिरहेको अवस्था छ, भोलि पनि यही अवस्था होस्। हाम्रो अगाडि तपाईँहरू उभिनु भएको छ, हामी पनि उभिरहेका छौँ। त्यस कारणले यो अब हामीले के थाल्दैछौँ भने तपाईँलाई सेयर सदस्यज्यूहरूलाई हामीले सहकारी शिक्षा मार्फत अझ तपाईँलाई जागरुक बनाउनु पर्ने आवश्यकता छ। त्यस कारण हामी अब प्रत्येक ठाउँमा तपाईँको घर दैलोमा हामी सहकारी शिक्षा मार्फत सहकारी शिक्षा लिएर आउँछौँ। त्यसका लागि तपाईँहरू तयार भएर बस्नु पनि म अनुरोध गर्दै हाम्रो सहकारी कति पनि नेगेटिभ अवस्थामा छैन। हाम्रो सहकारी जुन अहिले चाहिँ अरबौँ अरब चाहिँ खाएर मान्छेहरू जेल जीवन भोग्नु परेको अवस्था छ, त्यसकारण त्यो अवस्था आउने छैन भन्ने विश्वास राख्दै म तपाईँहरूबाट यो अर्धवार्षिक हिसाब किताब यही हिसाब किताब तपाईँलाई सुनाउँदै म आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
हुन्छ, हस्, धन्यवाद हाम्रो लाङ्घालि बहुउद्देश्य सहकारी संस्थाको कोषाध्यक्ष हरि थापा सरलाई सम्पूर्ण आय व्यय प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। सबैजनाले ताली बजाइदिनु होला है। त्यसै गरी अब हाँडी फुटाउने गेममा पनि सबैजनाले कोसिस गर्नुभएकै हो, मैले पनि गरेको थिएँ, तर हामी सफल हुन सकेनौँ। अर्कोचोटि हुन हामी हाम्रो हाँडी फुटाउने गेममा बजाइदिनु होला है। जे भए नि फर्स्ट हुनुभएको हो नि त। हस्, उहाँलाई धेरै धेरै बधाई छ। हामी अर्कोचोटि हुन्छौँ। अब सीमिता राणा मगरज्यूले पनि भएको छ है। उहाँलाई पनि जोरदार तालीको साथ हामीले सम्मान गर्दैछौँ, किनकि उहाँले हाँडी फुटाएर फर्स्ट हुनुभएको छ, सुरुमै फुटाउनु भएको हो उहाँले झन्। र सबैजना हामी सबैजनालाई बधाई छ। हामीले पनि अलिअलि चाहिँ गरेको हौँ, तर पुरै हाँडी मात्रै फुटाउन नसकेका हौँ।
यहाँहरू सम्पूर्णलाई नमस्कार जोरले। म लाङ्घालि बहुउद्देश्य सहकारी संस्था लिमिटेड धादिङको अध्यक्ष रामबहादुर आले मगर। आज यस लाङ्घालि बहुउद्देश्य सहकारी संस्था लिमिटेड नीलकण्ठ 3 धादिङले अर्धवार्षिकी कार्यक्रम तथा बृहत बनभोज कार्यक्रम हामीले नीलकण्ठ 12मा सम्पन्न गर्दै गरिरहेका छौँ। आज हामीले जुन सेयर धनीज्यूहरू मार्फत हामीले यो सहकारीलाई अगाडि बढाउनका लागि दिनुभएको त्याग र तपस्यालाई हामीले आत्मसात गर्दै यो सहकारीलाई अगाडि बढाउनका लागि हाम्रो टिम जुन अहिले हामी 15औँ अधिवेशनबाट हामी छैटौँ अधिवेशनबाट हामीलाई जुन जिम्मा दिएको छ, सहकारी संस्था लिमिटेडले वार्षिक कार्ययोजना अनुसार बनभोज कार्यक्रम राखेका छौँ। यो भव्य र सभ्य रूपमा सम्पन्न हुँदैछ। हामीले यस कार्यक्रममा सहकारीमा भएका गतिविधिहरू, सहकारीले गरिएको कार्यक्रमहरूको विषयमा यहाँहरू माझमा प्रश्न पार्नै पर्छ। सहकारी भनेको एउटा पारदर्शी हुनुपर्छ। सहकारीमा एउटा एक सुक्काको पनि र एउटा सियोको पनि हिसाब र हुनुपर्छ भन्ने मान्यताका साथ हामीले सहकारीलाई अगाडि बढाएका छौँ। पक्कै पनि सेयरधनीज्यूहरूको आशा र अपेक्षालाई हामी मर्न दिने छैनौँ भन्ने हामीले जमर्को गरेका छौँ। हामीले आर्थिक वर्ष 2080-81बाट हामीले साउनको 1 गतेबाट सफ्टवेयरबाट आर्थिक कारोबारहरू सुरु गरिसकेका छौँ। यहाँहरू माझमा मनोरञ्जन र साथै रहने कुराहरू यहाँ जमर्को गर्न चाहन्छु। हस्त धन्यवाद।
जानु तपाईँहरू सबै म खिचिदिन्छु। खिच्छु होला त्यसो भने।
भाइ भिडियो पनि फोटो पनि है।
राम सर सुरु भइसक्यो, नाच्नु नि त। हाम्रो यहाँ चाहिँ लाइभ दोहोरी कार्यक्रम सुरु हुन लागेको छ। हाम्रो अध्यक्षज्यू नाच्नलाई एकदम रेडी अवस्थामा हुनुहुन्छ,
रवि सर कहाँ हुनुहुन्छ?
नाच्नलाई रेडी अवस्थामा हुनुहुन्छ एकदम।
छिटोभन्दा छिटो। ल आयो है।
ल है दोहोरी आयो आयो, फेरि उता नि हे मात्रै आयो,
आउन आएछ छिटो।
दोहोरी नि हे मात्रै हो,
त्यस्तो नभन्नु, बराबर खाने बोर्ड निकाल्न लागि हार्दिक अनुरोध गर्दछु। ए भरिन्छ नि पैसाको भकारी, पैसाको भकारी, तपाईँ हाम्रै दाइ लाङ्घालि सहकारी पैसाको भकारी, तिम्रो हाम्रो दाइ लाङ्घालि सहकारी
मिलेन है यता त बिगार्नु पाइँदैन। हो अलि अलि अगाडि लाउनु आन्टी, भइरह ल।
ठिकै बाखा बाखा।
ए मकै बुटी बाँसको
कप्टेरो बोले भने दाइ पर्छ कि अप्ठ्यारो।
ए बल्ल म त पियारी सबैलाई जागे छ, बल्ल मगर नाच्नलाई जागे।
कति बेर नाच्यौ यति भात खा,
म त सबैभन्दा धेरै नाच्ने मै होला सायद।
यति धेरै भात खाऊ नखाऊ, अनि फेरि नाच्न पर्छ तिमी। ल नखाने। हाम्रो यहाँ चाहिँ लाइभ दोहोरीको साथसाथै खाना पनि तयार भइसकेको छ। हजुर सबैजनाले खाना खाँदै गर्नुहोला। हाम्रो यो चाहिँ काउली आलु खसी होला, यो चाहिँ बङ्गुर होला, माछा होला। हाम्रो नवीन भाइ, हाम्रो रानी सर चाहिँ तरकारी ए अचार ओलामा बस्नु भएको रहेछ। साँधेको मिठो मिठो अचार, हामीलाई सबैभन्दा मिठो लाग्ने साँधेको अचार हो। यहाँ पापड चाहिँ भुजौरी भएछ, यो प्राउन, यहाँ बनाना, यसो मासुहरू नखानेलाई, माछा मासु नखानेलाई चाहिँ फलफुलको व्यवस्था पनि छ।
हाम्रो राधा दिदी फेरि यहाँ के लिन आइरहनु भएको छ। कस्तो छ खाना बहिनी? मिठो छ? मिठो गरेर खानु होला है, जसो भए नि मिठो गरेर खानु होला बाबु। ल कस्तो छ बाबु? मम्मी है हो। पिकनिक कस्तो भइरहेछ? नाच्नुपर्छ है फेरि, म त पसिना निकालेर आऊ नि, नाच्न नजाने नि पुरा पुरी गरेर। ल खाएर नाच्नुपर्छ है भाउजू। अस्मिता हाँडी फुटाएर यहाँ अहिले भोज छैन भने हामीलाई भोलि हामी आउँदैछौँ है अस्मिता। मिना छिटो खाएर नाच्नुपर्छ है। अहिले यहाँ नजाने नि घुम्ने हो क्या, अनि पो आउँछ त भोलि पछि नाच्नलाई। बिस्तारै दिनु होला है बाबु। कस्तो छ खानेकुरो?
मिठो छ भन न, मिठो छ भन न।
मिठो छ? अब बिस्तारै खाऊ ल, मिठो गरेर खानु होला है। हाम्रो उहाँ दिदी कताबाट हो दिदी? खानुभयो? ल धन्यवाद हजुरलाई है खाइदिनु भएकोमा हाम्रो भान्सामा। खै खानेकुरो भाइहरूको एउटामा हो, सजिलो गरेर खानु न, उ त्यहाँ बसेर खानु सजिलोसँग।
ए लौ न नि, भिडियो बनाउनु भयो कि खाएको नि?
के हुन्छ त नि, बसेर खानु दिदी, बसेर बसेर खानु। छिटो खाएर आऊ ल, नाच्न पर्छ। कस्तो भइरहेको खाना? मिठो गरेर खानु ल, अर्को वर्ष नि आउनुपर्छ सँगै। हेलो, मिठो मिठो याम्मी याम्मी। अँ है ल छिटो खानु होला, हामी नै खाने अब। ए ल खाना खानेको त लाइन भएछ अहिले त। म खान्छु खान्छु एकछिन। नाचेको अलि पुगेन, अलि नाच। बुवाहरूलाई पनि पठाइदिउँ। स्याबास, खोइ त स्याबास भने। ल ल खाना खानेको एकदम भिडभाड लगाइरहेको छु। ल हाम्रो भाइबहिनी नछुट्टिकन खाना खान आउँदैछ। के हो भाइबहिनी सँगसँगै खाना खानुपर्छ, एकछिन छुट्टिन सक्दैन। हामी त यस्तै त हो नि ब्रो।
यसमा चाहिँ मेरो केही शब्द आएन, अहिले म एकदम केही भन्न सकिनँ, म यसको लागि सरी भन्न चाहन्छु।
मेरो केही भन्नु छैन यसमा होइन। ठिक छ ठिक छ, सँगै खानुपर्छ त्यतिकै भनिदिएको। मैले भिनाजुलाई सम्झिरहेको आउनु न, सम्झिरहेको छु।
सम्झिनु पऱ्यो नि त। चाहिँ बुढाबुढी भयौँ होइन, दिदीको चाहिँ यहाँ भिनाजु हुनु भएन भने एकदम टेन्सन गरिरहनु भएको छ। भिनाजु तपाईँ कहाँ हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ होला अहिले।
अँ
तपाईँलाई धेरै धेरै मिस गरी गरी चाहिँ हामीले यहाँ एकदम आजको पिकनिक सम्पन्न गर्न लागिरहेको छौँ होइन।
हजुरको
भिनाजु नहुँदा मलाई पनि हल्ला लाग्छ, मलाई भन्दा माखलो चाहिँ दिदीलाई एकदम लागिरह होला।
भेनाजु चाहिँ दिदीलाई छोडेर फुटसल जानु लाग्नु भएको, त्यो कुरा जाने आइरहेको छ। उहाँलाई मभन्दा पनि फुटसल प्यारो छ होइन त बुढो हो। यो गफ मात्रै है साथीहरू। ल भाइ बहिनीहरू खाँदै गर्नुहोस्। हेलो हाई। ल हाम्रो दिदीबहिनीहरू ड्रेसमा हुनुभएको छ यहाँ, कति राम्रो देख्नु भएको। मिठो छ, हस् मिठो गरेर खानु होला। ए आमा हो, ल आइसकेछ त अचार यार। दिदीहरूलाई त पुरा अचार विचार सबै रहेछ त। स्याबास।
कल्पना, भिडियो बनाउने मान्छे कोही छैन, आफ्नो भिडियो आफै बनाइरहेको छु म त। अब हामी चाहिँ खानपिनतिर लाग्यौँ है साथीहरू। कल्पना यता। ल, हाम्रो नेपाल मगर सङ्घको चाहिँ नीलकण्ठ महिलाहरूको चाहिँ यहाँ समूह समिति गठन भएको छ।
विभिन्न पदमा आफू बस्न इच्छुक हुनुहुन्छ भने सहकर्मी मित्रहरूसँग यहाँ।
सक्यो सर पिकनिक। भाइ हाम्रो दिदी, ल है भिनाजु, हाम्रो भिनाजुले यहाँ दिदीलाई छोडिदिनु भएको छ अरे के। ल, हाम्रो पिकनिक कार्यक्रम सक्यो, सामान ओसार्ने कार्यक्रम भइरहेछ। बाई मन्जिरा दिदी। ओके साथीहरू, हाम्रो आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँ र हामी साना साना युट्युबरहरू मिलेर नै अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। हजुरहरूलाई पनि म फलो ब्याक दिने नै छु। हस् त, ओके साथीहरू, बाई बाई, सी you, अर्को भिडियोमा भेटौँला। ओके।